Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
पनि सुधार गर्न सकौँ त्यो कुराहरू, किनभने नेगेटिभिटी नफैलाउँ भन्न खोजेको मात्र हो।
ओके, अघिल्लो पल्टको मम्मीले भन्दै हुनुहुन्थ्यो अब छोराको स्क्रिनमा त बिहे भयो, मलाई बाहिर पनि देखाउन मन छ भनेर।
वा, उहाँले भन्नुभएछ चाहिँ अब कहिले कहिले सुरु गरौँ खाने, कहिले कहिले जाउँ।
खानुपर्छ नि, खानुपर्छ नि, खाने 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 ल खाने जाउँ न, खान जाउँ। Thank you, thank you so much.
हस्,
नमस्ते साइराम।
अब सबभन्दा कान्छो जो हुनुहुन्छ त्यही बोल्नुहोस्, तपाईँ हुनुहुन्छ होला।
सबभन्दा कान्छो मै भयो।
ओके,
मेरो पहिला साइराम सबैलाई। आज
अब तपाईँ दुईजना वीर विक्रम जसरी आउनु भएको छ,
वीर विक्रम हामी दुईजना आएको छौँ यहाँ अहिले। हाम्रो डाइरेक्टर आउनु छ है, बहुत राम्रो मुभी बनाउनु भएको छ।
बादल त होइन वा?
धेरै वर्षपछि आज फेरि यस्तो मुभी हेर्न पाउनु बहुत ठुलो कुरो हो। र मलाई जहाँसम्म लाग्छ हामी पुरै फिल्म हेऱ्यौँ हामीले र बडा छुयो, मन छुएको छ। अब आगामी पनि यस्तै होस् फिल्महरू। र म हामी डाइरेक्टर सरलाई धन्यवाद दिन चाहन्छु। अब कलाकारको त कुरै नगरौँ, एक से कलाकारले बहुत राम्रो एक्टिङ गर्नु। मलाई हाम्रो कागले बहुत राम्रो एक्टिङ गर्नुभएको छ, कागजीले पनि है। सबै राम्रो छ, कलाकारहरू सबै राम्रो छ। हामी सँगै हेर्ने मौका पाएँ, छोड्ने मन लागेन। वास्तव त्यो घुमिरहेछ अहिलेसम्म त्यो चिज। म हाम्रो डाइरेक्टर सरलाई बधाई दिन चाहन्छु।
Thank you, thank you, thank you, thank you,
अब हाम्रो भुन्जीले भन्नुहुन्छ,
ओके, भुवन दाई कस्तो लाग्यो तपाईँलाई?
पहिला त म मिलनलाई, Milan excellent movie, full entertaining, रमाइलो छ फिल्म।
thank you, thank you दाइ, thank you, thank you दाइ,
र मिलन चाम्सको काम पनि एकदम उत्कृष्ट। सबै कलाकारको, पल, नजिर प्लस वर्षा शिवाकोटी, बुद्धिमान तामाङको त म फ्यान, Is excellent.
कुरै नगर। Yes
र फुल मुभी इन्टरटेनिङ, रमाइलो, एकदम excellent movie, very very nice movie.
अब तपाईँ प्रड्युसर पनि हुनुहुन्छ, ओके, डिरेक्टर पनि हुनुहुन्छ, एक्टर त भइ नै हाल्नुहुन्छ।
सबै टिमलाई म बधाई दिन चाहन्छु।
एज एन अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ होला यो फिल्मलाई? किनभने अलिकति रिस्क मोलेर आज 2 दिन अगाडि नै प्रिमियर गरिरहेको छ।
हजुर, मलाई जहाँसम्म लाग्छ अडियन्सलाई यसलाई फुल इन्टरटेनिङ मुभी छ, हेरिसकेपछि अडियन्सले इन्जोय गर्नुहुन्छ मलाई लाग्छ।
यस,
तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई कतिको सम्झिनु भयो? वीर र विक्रमको त्यो मित्रता छ
मेरो बेस्ट फ्रेन्ड
वीर विक्रम
आफ्नो अथवा उमेरमा?
होइन, वीर विक्रम हेर्दाखेरि मलाई अघि शिवजीले भनेको जस्तै एउटा स्टोरी भनिहाल्नु भएन, दुईवटा साथीको एउटा कथा रहेछ जुन चाहिँ शिवजीको र मेरो धेरै फिल्ममा त्यस्तै कथाहरू धेरै फिल्महरू थिए।
बहुत राम्रो गर्नुहुन्छ,
वीर विक्रम हेर्दाखेरि शिवजीको र मेरो पुरानो यादहरू वीर विक्रमले ताजा गर्छ, होइन शिव?
याद आयो हामीलाई।
यदि तपाईँ दुईजना वीर विक्रम हुनुभयो भने बिचमा बादल चाहिँ को हुनुहुन्थ्यो होला?
र बादल
त्यो त अब डाइरेक्टर मिलन च्याम्सले।
उहाँले कसलाई रोज्नुहुन्छ अब?
Yes,
Okay,
ल, thank you very much,
excellent movie, nice, enjoy,
thank you so much दाइ,
राम्रो होस्। ल, बधाई छ है।
thank you, thank you, thank you दाइ, thank you.
all the best Milan, good luck.
Thank you Sairam.
thank you.
नमस्ते सबैलाई।
तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ केरियाजी, सन्चै हुनुहुन्छ?
Thank you so much. हजुर, म सन्चो नि हजुर।
वीर विक्रम अगाडिपट्टि हेरिदिनु, प्लानिङ गरिदिनु होला। कस्तो लाग्यो तपाईँले फुल फिल्म हेर्नुभयो?
एकदमै एकदमै राम्रो लाग्यो। लाइक म लास्ट सिनमा त मलाई कस्तो रुन मन लाग्यो त, बट रोइनँ because, तर एकदमै राम्रो लाग्यो, एकदमै फनी।
के कुरा चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो?
एकदमै राम्रो भन्ने चाहिँ लाइक फनी प्लस एक्सन होइन, अनि प्लस इमोसनल, त्यो सबै प्याकेज मिलेर आएको मुभी रहेछ। अनि मलाई एकदमै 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 मन पऱ्यो।
ओके, फिल्ममा पलजी हुनुहुन्छ, नाजिरजी, वर्षाजी, बुद्धिजी लगायत अरू पनि कलाकार हुनुहुन्छ।
हजुर,
तपाईँलाई चाहिँ बेस्ट क्यारेक्टरको लागि
I guess सबैले आफ्नो क्यारेक्टर एकदमै राम्रोसित निभाउनु भएको छ होइन। र सबैले वर्षाजी अनि पलजी, नाजिरजी अनि अर्को पनि बुद्धि सर, उहाँले सबैको एक्टिङ एकदमै मन पऱ्यो सबैले।
बुद्धि सर। के तपाईँ फिल्म हेर्नको लागि मात्रै आउनुभयो कि तपाईँ त भेट्नै गएको हुन्थ्यो?
हजुर
तपाईँ त नेपालमा कमै बस्नुहुन्छ होइन, विशेष निमन्त्रणामा आउनु भएको हो।
हजुर हजुर, त्यस्तै भनौँ होइन। मैले लाइक मुभी हेर्न पनि त्यस्तो अहिलेसम्म त्यति टाइम मिलेको थिएन र अहिले आएको बेलामा चाहिँ ठ्याक्क साइड जुर्यो र म एकदमै खुसी छु होइन, यहाँ आउन पाउँदा एकदमै राम्रो लाग्यो।
तपाईँले पनि बिचमा खेल्ने कुरा भनेर आइरहेको थियो, फेरि खण्डन गर्नुभयो पछाडि।
खै त्यो त मलाई नै थाहा थिएन कि म फिल्म खेल्ने हो भनेर, त्यही भएर म पनि मलाई एकदमै हाँसो लागिरहेको थियो त्यो न्युज सुनेर कि, किनकि जुन मान्छेले मुभी खेल्ने हो त्यसलाई नै थाहा छैन। अनि त्यही भएर
अनि अब चाहिँ के बनाउनु भएको छ सोच मुभी खेल्ने?
अहिले त I guess त्यस्तो केही प्लान छैन मेरो, because I am in the learning process right now होइन। मैले सबै जति हुन्छ त्यति सिक्ने प्रयास गरिरहेको छु र मुभी सबै पछि टाइम
खेल्नुभयो भने कुन चाहिँ एक्टरलाई रोज्नुहुन्छ होला? चाहना को छ तपाईँसँग स्क्रिन सेयर गर्ने?
खेल्नु हो भने स्क्रिन सेयर गर्न सबैसित मन छ, सबैसित खेल्ने।
Okay, thank you so much, have a good time.
Thank you so much.
धन्यवाद। पलजीको पलजी बाक्सिङ।
Here we are.
ओके,
लुगाले।
ठिक छ, ठिक छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
अहिलेसम्म सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ, तपाईँहरूले पनि लाग्छ फर्स्ट सो नै हेर्नुभयो,
हजुर हजुर हजुर,
हजुर हजुर
तपाईँहरूले कलाकार त हुँदै हुनुहुन्छ, एज एन अडियन्स हेर्दाखेरि आफ्नो फिल्म चाहिँ कस्तो बनेको फिल गर्नुभयो? यता बाक्सिङबाट,
Boxing
Baghbahadur.
अब पहिलो कुरा त हामीलाई सकेसम्म त कन्फिडेन्ट नभइकन त काम गरिँदैन।
बाघबहादुरबाट
र अर्को कुरा, दोस्रो कुरा, सिनेमा भन्ने चाहिँ टेबलमै बनिने कुरा हो। कस्तो बनेर आएछ त भनेर आज ड्याङ्ग हेरेको चित्त बुझ्दो छ। आजको दिनसम्म हामीले सधैँ जेठ दिन जेठ दिन जेठ दिन भनेकै थियो। अब तपाईँहरूले हेर्नुभयो कस्तो लाग्छ। अब तपाईँहरूले भन्ने पालो चाहिँ तपाईँहरूको हो, जिम्मा तपाईँहरूको।
तपाईँ बाघबहादुर चाहिँ बाघ नै बन्नु भएको रहेछ, रुख बाँदर पनि बन्नु भएको रहेछ, रुख पनि चढ्नु भएको छ होइन? तपाईँले त्यो क्यारेक्टरमा ढाल्न चाहिँ कतिको गाह्रो परेको थियो?
ढाल्नलाई भन्दा पनि उठाउनलाई चाहिँ अलिक गाह्रो भएको थियो होइन। ढाल्न त पिक्लिक्कै ढाल्थेँ होइन। अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि चाहिँ अलिकति चाहिँ फरक काम गर्नुपर्ने भएको हुनाले चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो। तर मिलन चाम्स दाईसँग चाहिँ मैले के चाहिँ शर्त राखेको थिएँ भने, दाई तपाईँ स्ट्यान्ड बाई हेर्नुपर्छ है भनेर। म आफैलाई मात्रै चाहिँ बिलिभ थिएन कि अलिकति त्यो नेगेटिभपन आउँदैन कि भन्ने थियो।
अहिलेसम्म तपाईँ बुद्धि तामाङ भनेर चाहिँ एक खालको क्यारेक्टर हाइटलाई नै निरन्तरता दिनुभएको छ प्राय फिल्ममा। अब यसमा चाहिँ अलिकति भिन्न भिलेन खालको गर्नुभएको छ, दर्शकहरूले रुचाउने अथवा यसलाई नै तपाईँ आफैले निरन्तरता दिने कतिको सोच्नु भएको छ?
यो चाहिँ अब बाँकी छ अझै होइन प्रतिक्रिया आउनलाई। अब सबैको एउटा कुनै मुभी हेरिसकेपछि तल कमेन्ट चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो नि दाई भन्ने कमेन्टलाई चाहिँ अलिक सम्बोधन होला कि भन्ने हिसाबमा डिफ्रेन्ट क्यारेक्टर गरेको हो।
ओके, हाम्रो पलजी यानि कि वीरजीलाई तपाईँले पनि फर्स्ट टाइम नै हेर्नुभयो प्रिमियरमा, आफ्नो काम कतिको निकाले जस्तो लाग्यो र समग्रमा फिल्म नै कस्तो लाग्यो तपाईँलाई?
काम त अब मैले भन्दा पनि तपाईँहरूले भन्ने कुरा होइन, दर्शकले भन्ने कुरा हो। आफ्नो साइडदेखि मैले 100% दिएको थिएँ। र ओभरअल फिल्म हेर्दा चाहिँ के भन्नु, अझै लाउड म यति बोल्छु अरे होइन, अलिकति लाउड गर्नु कि फेरि बेलुका चाहिँ हल्ला अलि होला भनेर।
हजुर हजुर, ओके
त्यो तपाईँले त्यो भन्नुभयो पोजिसन तपाईँले मिलाउनु पऱ्यो नि त, माइक यता छ यता ल्याउनु सक्नु पऱ्यो होइन। तपाईँले ए हामी अलिक सरौँ
पाला आयो कि यता छेउमा आउनु पऱ्यो, नियम राखौँ।
के अरे ओभरअल मुभी फुल कमर्सियल भएको छ, जुन हामीले इन्टरभ्यूमा भन्थ्यौँ होइन, जसरी हामीले चाहिँ दर्शकलाई मनपर्ने नेपाली फिल्म बनाएको छ होइन, एउटा फुल प्याकेज फिल्म बनाएको छ भन्ने हामीले चाहिँ जुन सल्लाह गर्थ्यौँ पहिला, हामीले जुन बनाएको थियौँ हामीले, सो त्यही अनुसार भएको छ जस्तो लाग्छ।
ओके, बादलजी तपाईँ सोलो लिड गर्नुभएको छ एज एन एक्ट्रेस, आफ्नो क्यारेक्टर र ओभरअल फिल्मलाई लिएर कति पर्सेन्ट चाहिँ ह्याप्पी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ?
हजुर हजुर। सेटिस्फाइड त छु एकदमै आफ्नो क्यारेक्टर लिएर पनि, किनभने योपालि चाहिँ मिलन दाले राम्रोसँग काम निकाल्नु भएको छ जस्तो लागेको छ। मेरो मात्र होइन, हामी सबैजनाको होइन। र जति चाहिँ एकदम चित्त बुझ्दो छ। एट the and कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्क्रिप्टमा अर्कै हुन्छ, तर फिल्म एज एन त्यो स्क्रिप्ट फिल्म रेडी भएर आइसकेपछि चाहिँ अर्कै बनेर आइदिन्छ कि। तर यो चाहिँ हामीले जस्तो सोचेको त्योभन्दा अझ बेटर भएर आएको छ चलचित्र हेर्दाखेरि, र क्यारेक्टर पनि एकदमै सेटिस्फाइङ छ। सो एकदमै खुसी छु।
ओके, नाजिर यानि कि विक्रम, फिल्म हेरिसके पछाडि चाहिँ तपाईँको कन्फिडेन्ट लेभल कतिको बढेको छ?
छ एक हिसाबले तपाईँहरूको साथ, यो माया देख्दा त अफकोर्स जुन हिसाबको अघि भर्खरै तपाईँले सुरुवातमै भन्नुभयो सकारात्मक प्रतिक्रिया आइरहेको छ सबैजनाबाट भन्दाखेरि यो एउटा एनर्जी दिन आउनुभएकोमा फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जुन हिसाबले तपाईँहरूले हलमा बस्दाखेरि पनि त्यो हुटिङ त्यो चिजहरूले एकदम धेरै एनर्जी दिइरहेको छ अनि त्यो भनेकै एक हिसाबको दृढता हो जस्तो लाग्छ मलाई चाहिँ। As a personally as an actor जुन विश्वासले काम गरेको थियौँ त्यो विश्वास आज तपाईँहरूमा अलिअलि साकार भएको छ। सो शुक्रबारदेखि चाहिँ अफकोर्स अडियन्सहरूमा पनि हामीले देखेको सपना पुरा गर्न सक्छौँ भन्नेमा विश्वस्त चाहिँ छु।
अघि नै पलजीको आमा र बहिनीले पनि राम्रो प्रतिक्रिया दिएर जानुभयो र धेरै विशेष गरी महिला जो पाहुना हुनुहुन्थ्यो उहाँहरू इमोसनल पनि हुनुभएछ, आमा पनि इमोसनल हुनुभएछ होइन? साँच्चीकै फिल्म मनसुनी नै बनेको हो पलजी, के भन्नुहुन्छ तपाईँ?
फुल प्याकेज भनेको मन छुने त हो नि सर होइन, फुल प्याकेज फिल्म बनेको भनेकै मन छुने फिल्म बन्ने हो स्टोरी अनुसार। अब छ एकदमै मन छुने छ।
वर्षाजीलाई चाहिँ अब दुईजना वीर र विक्रम हुनुहुन्छ, तपाईँ बादल हुनुहुन्छ होइन, खालको प्रेसर हुन्छ नि दुईजनालाई, दुईजनाबाट पनि आफू नोटिस हुनुपर्ने प्रेसर अथवा सोलो हिरोइन हुनुको प्रेसर कतिको फिल गर्नु?
प्रेसर त पक्कै पनि छ, किनभने आफूले गरेको क्यारेक्टर स्ट्यान्ड आउट हुन्छ कि हुँदैन भन्ने कुरामा आफूले सक्दो स्टार्टिङ लेभलदेखि नै एकदमै मेहनत गरिरहेको हुन्छ र सोलो हिरोइन हुनुको एउटा फाइदा त्यो पनि हो जस्तो लाग्छ। अलि नोटिस हुने चिजमा चाहिँ अलिकति बढी प्रायोरिटी हुन्छ जस्तो लाग्छ र I think त्यो भएको पनि छ जस्तो लाग्छ, किनभने मुभीको सेन्ट्रल क्यारेक्टर अब हजुरहरूले हेरिसक्नुभयो होइन, सेन्ट्रल क्यारेक्टरमै आधारित छ मेरो क्यारेक्टर पनि। सो I think justice भएको छ जस्तो लाग्छ।
भनेपछि तपाईँले मिडियासँगको इन्टरेक्सनमा पनि भनिरहनु भएको छ वीर विक्रम 2 चाहिँ मेरो करियरकै एकदमै नम्बर 1 फिल्ममा पर्न आउँछ भनेर होइन? अनि फिल्म ओके, फिल्म हेरेपछि पनि तपाईँलाई त्यही फिल भयो?
अहिले रिसेन्टमा चाहिँ त्यो फिल भयो मलाई, किनभने धेरै पछि, धेरै लामो समयपछि एउटा एक्सपेक्टेसन राखेर त्यो अनुसारको मिटअप भएको चलचित्र चाहिँ हो जस्तो लाग्छ। जस्तै मैले मेरो अघिल्लो चलचित्र पशुपति प्रसादमा चाहिँ एकदम अनएक्सपेक्टेड रिजल्ट थियो होइन, त्यो त्यतिको मैले एक्सपेक्टै गरेको थिइनँ, तर एकदमै त्यो पनि मन पराइदिनु भयो र त्यो पछि जति मैले मेहनत गरेको छु, जति ट्राई गरेको छु, त्यो अनुसारको रिजल्ट चाहिँ कति ठाउँमा एज एन मेकिङ वाइज पनि नआइरहेको, आफूलाई पनि हेर्दाखेरि चित्त नबुझिरहेको अवस्थाहरू थियो। यो पालि चाहिँ क्यारेक्टर पनि स्ट्रङ छ र त्यसलाई मेकिङ वाइज पनि जस्टिस भएको छ जस्तो लाग्छ।
फिल्म हेर्दाखेरि जस्तो कलाकारहरूले राम्रो गर्नु भएको छ होइन, स्टोरी पनि कमेडी प्लस इमोसन पनि छ, सँगसँगै त्यहाँको सिनारियो जुन प्राकृतिक सौन्दर्यलाई पनि राम्रोसँग क्याच गर्नुभएको रहेछ। तपाईँहरू ठाउँमा पुगेर आउनुभयो होइन, कस्तो थियो सुटिङ गर्न, गाह्रो सजिलो, र तपाईँहरूलाई पर्सनली चाहिँ कस्तो फिल भयो त्यहाँ? पलजी भन्नुहोस् यता, पलजी।
ए म ओके, फर्स्ट अफ अल मैले सधैँ भन्थेँ मङ्सिर महिनामा पुस महिनामा चाहिँ अब अप्पर मुस्ताङमा सुटिङ गर्नु एकदमै आफैमा गाह्रो थियो वेदर वाइज होइन, तर अब सिन वाइज हामीले चाहिँ त्यो चिजलाई चाहिँ हामीले एकदमै मजा लिन्छौँ कि फेरि मेरो एकदम फेभरेट प्लेस भनेकै मुस्ताङ हो होइन। सो जाडोमा पनि हामीले मजा लिई लिई काम गऱ्यौँ, जाडोलाई रोकी रोकी हामी चाहिँ काम गऱ्यौँ होइन, जस हामीले ताकत लिएर काम गऱ्यौँ।
ताकतले।
सो एकदम इन्जोय गर्दै काम गरेको थियौँ र आउटपुट पनि राम्रै आएको छ जस्तो लाग्छ हामीलाई चाहिँ।
ओके, नाचिरको चाहिँ प्राय सिनमा मद्यपान गरेको धेरै दृश्यहरू रहेछ होइन, त्यो त्यहाँको जाडोलाई तताउनुको लागि त्यो अलिक अझै रियलिस्टिक हुनुभएको थियो अथवा पानी पिएर नै काम चलाउनु?
हजुर हजुर, केही सिनहरू चाहिँ रियलिस्टिक नै थिए होइन, केही सिनहरू चाहिँ थिए लाइक not the drunk नै भएर चाहिँ होइन, तर तातो भन्दा नि म चाहिँ एज एन एक्टर त्यो सिन गर्न चाहिँ अलिकति कमजोर छु होइन, त्यो टाइपको गर्नलाई चाहिँ। सो अलिकति त्यो फिल होस् भनेर चाहिँ I did, तर एकदम धेरै चाहिँ होइन। अनि यो मद्यपानवाला त अब प्रदीप भारद्वाजले नै अब त्यो हुन्छ नि, विक्रमको स्क्रिप्टमै त्यो थियो, विक्रमको इन्ट्री हुन्छ विथ बोतल हुन्छ नि, त्यस्तै नै थियो क्या, रक्सी खाँदै इन्ट्री
उसले कति भन्थ्यो कि दाइ यो सिनमा चाहिँ अझै हामीले हटाएको थियो त्यहाँ चाहिँ, अझै उसले 4-5वटा सिनमा चाहिँ दाइ अब त झन्डै हुन्छ यार म त यार, त्यहाँ उत्सव र शैली फेरि सोध्छ मलाई टाइपको चाहिँ उसले पछि सोध्थ्यो, उसले भन्थ्यो कि उयो सेटमै।
हटाएको छु होइन, यस बोतल हटाएको छु।
सो त्यही भएर यतिसम्म भएको उसले चाहिँ।
ओके, अनि वर्षाजीको अर्को जुन त्यो जस्तो तपाईँले बाइक चलाउनु भएको छ, अनि जुन त्यो एउटा बाटाको पाठोलाई त्यो खुट्टाले खुट्टा माथि उचाल्ने सिनमा चाहिँ त्यो तपाईँले चिटिङ गर्नुभएको थियो अथवा रियलिस्टिक गर्नुभएको थियो?
त्यो रियल नै हो, त्यो नाजिर मैले चाहिँ हामीले चाहिँ रियल नै गरेको हो त्यो होइन।
रियल
अब
चिटिङ चाहिँ कस्तो थियो भन्दाखेरि मेरो खुट्टा समाउने एकजना मान्छे हुनुहुन्थ्यो, किनभने त्यो भिर यस्तो थियो, मेरो यो तिग्राको मासु फर्केको थियो कि ऊ एकदम धेरै म यस्तो झुन्डेर होइन, त्यहाँपछिबाट चाहिँ सक्दै नसकेर चाहिँ हाम्रो सन्तोष भन्ने भाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ मेरो खुट्टा समातेर बस्नुभएको थियो, त्यसरी चाहिँ उसलाई तानेको हो।
ओके, पलजीको एक्सन यसमा अलिक बढी नै पाइयो होइन, कतिको गाह्रो पऱ्यो एक्सन सिन गर्नलाई?
बल चाहिँ थियो।
गाह्रो त गाह्रै थियो होइन, जाडोमा गाह्रो थियो, तर हामीले एकदम इन्जोय गर्दै
जुन हामीले इन्टरभ्यूमा भन्दै आएको थियो नि डायरिया भएको भन्नेको सिन त्यही बेलाको हो होइन,
जब हामीले बादल बादल भन्दै बादल भनेर कराउनु पनि ठाउँ थियो होइन, अब पछाडि आएर हामीले चाहिँ हुन्छ रोक्न कसरी गाह्रो भयो होला हामीलाई थाहा छ होइन, किन हामीले चाहिँ पखाला लागेको थियो, एकदमै डायरिया थियो, हामीले 2 दिनसम्म हामी झाडा पखालाले ग्रसित थियौँ हामी होइन।
त्यो दिन हामीलाई डायरिया भइरहेको थियो। That was the moment, yes, exactly. झाडा पखाला लागेको थियो।
सो
हलै पऱ्यो।
गाह्रै थियो।
बुद्धि दाइले केही नखाएको।
तपाईँलाई धेरै धेरै धन्यवाद, फिल्म सफलताको शुभकामना।
राम्रो काम छ यसमा।
अब छोराले फिल्ममा त बिहे गरिसक्नु भएको छ, फिल्मभन्दा बाहिर चाहिँ कहिले सोच्नु भएको छ त? बुहारी ल्याउने बेला भएन?
हुन त भयो नि, आफ्नो इच्छा हो, उनीहरूको अब कहिले प्रगति गरिसक्छ, उनीहरूको आफ्नो आफ्नो इच्छामा चल्नुपर्छ हजुर।
छोराले फेरि रोजिसकेको भन्ने पनि समाचार आउँछ, के भन्नुहुन्छ?
अब त्यो त मिडियामा त भइहाल्छ नि हजुर, मिडियामा त अब भन्ने कामै त्यही हो, अगाडि बढ्ने कामै त्यही हो।
कस्तो खालको बुहारीको प्रतीक्षामा हुनुहुन्छ तपाईँ?
मलाई त अब आफ्नो बाबुले अब जस्तो आफ्नो होइन, बाबुले आफ्नोमा हजुर।
यही क्षेत्रको कि यो क्षेत्रभन्दा बाहिरको?
अब बाहिरको त यस्तै हो हजुर, बाहिरको त के आफ्नो मन मिल्ला नमिल्ला, अगाडि बढ्न पाइएला नपाइएला, भए त यही मिडियाकै उनीहरूको राम्रो छ।
सोच्नु भएको थियो छोरा कहिले यति यति स्टार होला, यो खालको फिल्म गर्ला?
बच्चामा एक्टिङ गर्दा त जोस मेरो कलाकारितामा धेरै इच्छा थियो सानोमा, तर आफू हुन नपाए पनि मेरो छोराछोरी भए, अगाडि बढे। मलाई त्यही नै भगवान्को आशीर्वादले, पशुनाथको आशीर्वादले, हजुरहरूको सबको आशीर्वादले त्यो धेरै अगाडि बढ्छ जस्तो लाग्छ। हजुरहरूको आशीर्वाद र जनता फ्यानको आशीर्वाद, फ्यानले नै मन पराएर अगाडि बढ्यो, मेरो छोरा अगाडि बढेछ।
ओके, तपाईँलाई कस्तो लाग्यो पल बहिनी हुनुहुन्छ समग्रमा फिल्म?
ए मलाई भन्नुपर्दा अब दादाको नाताले, अब फ्यामिली नाताले त एकदमै त्यो त सरी सरी अब फ्यामिली नाताले अब दादा भनेपछि त अभियसली राम्रो लाग्छ नै होइन। अब एउटा क्यारेक्टर वाइज भन्नुपर्दा पनि एउटा फिल्मको मुभीको कुरा गर्नुपर्दा एकदम त्यो दोस्ती एउटा साथीको नातालाई देखाइएको छ। प्लस जुन वर्षा दिदीले गरिसकेको छ उहाँ एउटा स्ट्रङ लेडीको भूमिका एकदमै एकदमै मुभी एकदम राम्रो बनेको छ।
Thank you so much, धन्यवाद।
Thank you so much.
Thank you.